अन्तत एमालेसँग लसपस चलिरहेको छ भने मेरो भन्नु केही छैन, माधव नेपालको भनाई। हुम्लामा ट्र्याक्टर दुर्घटना हुँदा 13 जना घाइते। एलिनाका पूर्व पतिको प्रश्न, हामी कहिलेसम्म पीडाको शिकार हुनुपर्ने हो भन्दै यस्तो बताए। कोशी प्रदेश घुस विवादमा वनमन्त्री प्रश्नसँग भागे मुख्यमन्त्री। प्रचण्डको निर्देशन, सडक सङ्घर्षका लागि तयारी अवस्थामा रहनुहोला। रुरु क्षेत्र गाउँपालिकामा एमाले गरेको तालाबन्दी खोल्न कर्मचारी सङ्गठनको माग। राप्राका उपाध्यक्ष गिरी पदमुक्त। दर्शकबिन किन पदमुक्त भयो त्यसमा सम्पूर्ण जानकारी। धरानले बजेट ल्याउन सकेन इटारीका मेयर विवादमा। कानुन अनुसार नै हतियार खरिद गरिने प्रहरी महानिरीक्षकको स्पष्टीकरण। प्रभु हेलिकप्टर 10औं वर्षमा आइपिओ ल्याउने तयारीमा। आलमलाई सफाई दिने फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन। हवाई सेवा विधेयकमाथि छलफल अगाडि बढाउँदै संसदीय समिति। ज्ञानेन्द्र साई र कुलमान घिसिङलाई न्युयोर्कमा ग्लोबल हिरो अवार्ड। दर्शकबिन नारायणगढ बुटवल सडकको जस्तो शास्ति चक्रपथमा भोग्न नपरोस् ठाकुर गैरेको भनाई। जलवायु कूटनीतिक र सीमापार पूर्व सूचना प्रणाली अप्रिय रहेको भन्दै भइसक्यो भन्दै यस्तो बताए। तापक्रम बढ्दा हिमाल ताल पनि बढे, साना हिमाल तालले समेत जोखिम थप्न थाले। स्पेन जानेहरूको विवरण उपलब्ध गराउन दूतावासलाई सीआईबीको पत्र, अब भार पर्ने भयो ओलीलाई। दर्शकबिन एमाले पोलिट ब्युरो बैठक, विष्णु पौडेल र शङ्कर पोखरेलका प्रस्ताव प्रस्तुत। दर्शकबिन भ्रष्टाचारको मुहान नै वर्तमान निर्वाचन प्रणाली रहेको अध्यक्ष प्रचण्डको घोषणा। सांसदहरूको दबावले टुक्री योजनामा 16 अर्ब बजेट हाल्नु पर्यो, मन्त्री दाहालको घोषणा। 6 महिनाभित्र विशेष महाधिवेशन बोलाउने प्रचण्डको घोषणा अझै भएन कार्यान्वयन। मोर्चाले साउन 18 गते काठमाडौँमा वृहत आन्तरिक अन्तर्क्रिया गर्ने घोषणा। वामदेवले भने आवश्यक परे मेरा हातहरू हतियारका रूपमा प्रयोग गर्छु भन्दै यस्तो बताए। सूर्य एयरलाइन्स जहाज दुर्घटनाको अन्तिम प्रतिवेदन सार्वजनिक। के आयो त दर्शकबिन अन्तिम दुर्घटनाको दर्शकबिन अडियो, यसमा सम्पूर्ण जानकारी। ज्योति भण्डारीसँग कनेक्सन देखिएपछि थप 2 जना पक्राउ, साङ्गठिक अपराधबारे यस्तो खबर। दर्शकबिन रवि लामिछाने बारे के कस्तो समाचार आइरहेको छ यति बेला रवि लामिछाने कहाँ रहेका छन् त? दर्शकबिन रवि लामिछानेले जेलबाट के सन्देश दिएका छन् त? यदि यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेसँग एकता हुने कुनै सम्भावना नरहेको स्पष्ट पार्दै आइरहेका छन्। शुक्रबार नेकपा एकता राष्ट्रिय अभियान सङ्घको एकता घोषणा सभालाई सम्बोधन गर्दै उनले एमालेसँग पुनः एकता हुन्छ भन्ने भरममा नपर्न सबैलाई आग्रह गरेका छन्। अध्यक्ष नेपालले भने एमालेसँग एकताको कुनै सम्भावना छैन। अहिलेको बिन्दुमा उभिएर भन्नुपर्दा त्यो सम्भावना समाप्त भइसकेको छ। त्यहाँको आन्तरिक अवस्था हामी सबैले देखिरहेका छौँ। त्यसप्रति लसपस कसैको छ भने आशा अपेक्षा ज्यादा। दर्शकबिन भने मेरो भन्नु केही पनि छैन। एमालेका नेताहरूका पछिल्लो अभिव्यक्तिले नै अवस्था स्पष्ट पारेका छन्। उनले एमाले आफ्नो पार्टीलाई समाप्त पार्ने षड्यन्त्र गरिरहेको दावी गर्दै आइरहेका छन्। हामी प्रति प्रहार हुँदै आएको छ, समाप्त पार्ने ढङ्गले व्यवहार भइरहेको छ, अध्यक्ष नेपालले भनेका छन्। कार्यक्रममा अध्यक्ष नेपालले पार्टीभित्र जिम्मेवारी पाएका नेताहरूले आफ्नो भूमिका अनुसार उच्चारण गर्नुपर्नेमा पनि जोड दिँदै आइरहेका छन्। स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीप्रति सङ्केत गर्दै उनले भने पार्टीमा जिम्मेवारी लिने अनि त्यो पद अनुकूल आचरण नगर्ने काम कसैबाट हुनु हुँदैन भन्दै यस्तो बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन सीमाकोट गाउँपालिका 10 को दोषमा बैजडी बारमा ट्र्याक्टर दुर्घटना हुँदा 13 जना घाइते भएका छन्। सिमकोट गाउँपालिका 1 को दोजामबाट सिमकोट आउँदै गरेको ट्र्याक्टर दुर्घटना हुँदा 13 घाइते र एकजनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय हुम्लाका डिएसपी शङ्कर पोखरेलले बताएका छन्। डिएसपी पोखरेलका अनुसार 15 जना सवार रहेको कर्णाली प्रदेश 02001 त 0353 नम्बर ट्र्याक्टर दोजमा बोइजीबाट नजिक दुर्घटना भएको छ। उनले भने जडीबुटी सङ्कल्प गरी घर फर्किनु भएको रहेछ, तर बीचमै दुर्घटना भएको छ। हामी उद्धार गरिरहेका छौँ। ट्र्याक्टर खोलामा रहेको छ। ट्र्याक्टरमा चढेकाहरू खापुनाथ गाउँपालिका 3 र सीमाकोट गाउँपालिका 2 स्याङडाका स्थानीय रहेको डिएसपी पोखरेलको भनाइ रहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, गायिका एलिना चौहान र उनका पूर्व पति विष्णु सापकोटा बीच सम्बन्ध विच्छेदन भएको महिनौपछि पनि सामाजिक सञ्जालमा डिभोर्सको चर्चा सेलाएको छैन। टिकटक र रिल्समा अहिले पनि उनीहरूको सम्बन्ध विच्छेदनको कुरालाई लिएर नानाथरी टिप्पणी भइरहेको देखिन्छ। एलिनाले हालै ल्याएको तीजको गीतपछि यो चर्चा झनै चुलिएको छ। गीतमा उनले व्यक्त गरेको भावलाई धेरै टिकटकरले एलिनाको वास्तविक जीवनसँग सम्बन्ध रहेको भन्दै भिडियो बनाइरहेका छन्। एलिनाले पनि पछिल्लो केही अन्तर्वार्तामा आफ्नो कथा सुनाइरहेकी छिन्। उनको हरेक अन्तर्वार्ताको केन्द्रमा डिभोर्स र पूर्व पतिकै कुरा समेटिएको देखिन्छ। गीतभन्दा धेरैले उनीहरूको निजी जीवनको चियो चर्चा गरिरहेको देखिन्छ। यसबीच एलिनाका पूर्व श्रीमान सापकोटाले सामाजिक सञ्जालमा एक लामो विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जालबाट आउने कठोर शब्द, धम्कीपूर्ण सन्देश, मानसिक दबाव र चरित्र हत्या गर्ने प्रयासले गर्दा आफू मानसिक पीडाबाट गुज्रिरहेको बताएका छन्। आफूहरू सहमतिमा सम्बन्ध विच्छेदन भए पनि अहिले आफ्नो बारे बनेका अनावश्यक टिकटक भिडियो र भ्रामक गतिविधिले व्यक्तिगत र सामाजिक प्रतिष्ठानमा गम्भीर असर पुर्याएको उनले जनाउँदै आइरहेका छन्। दुवै पक्षको समझदारीमा सम्मानित अदालतले निर्णय गरिसकेको विषयमा पुनः बोल्दै हिँड्नु अदालतको अपमान पनि ठहरिरहेको बताएका छन्। अलग बसेको लगभग एक वर्ष र सम्बन्ध विच्छेदन भएको 6 महिना कटिसक्दा पनि केही व्यक्तिले पुराना विषयहरू सामाजिक सञ्जालमा ल्याउन थालेका छन्, जसले मेरो व्यक्तिगत जीवन, परिवार र व्यावसायिक वातावरणमा नकारात्मक असर पुर्याइरहेको छ, उनले लेखेका छन्। सापकोटाले मानहानि र व्यावसायिक नोक्सानीको क्षतिपूर्तिको सहित अस्ट्रेलियामा कानुनी प्रक्रिया अगाडि बढाइसकेको उनले उल्लेख गर्दै आएका छन्। कानुन सबैको लागि हुन्छ र न्यायको सही मार्ग पनि त्यही हो, उनले लेखेका छन्। उनले आफ्नो मौनतालाई कमजोरीको रूपमा नलिन आग्रह गरेका छन्। उनले प्रश्न गरेका छन्, अहिले दुवैका आफ्नो आफ्नो व्यक्तिगत, पारिवारिक र व्यावसायिक जीवन रहेको छ, कहिलेसम्म यसको शिकार हुनुपर्ने हो? उनले अहिले नेपाल र अस्ट्रेलियामा कानुनी परामर्श लिइरहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, कोशी प्रदेशका पर्यटन तथा वातावरण मन्त्री सदानन्द मण्डल घुस विवादमा मुचिकेको एक महिना भयो। मन्त्री मण्डललाई सचिवालयका कर्मचारी मार्फत क्युआर कोड प्रयोग गरी घुस मागेको आरोप लागे पनि मुख्यमन्त्री हिम्मत कुमार कार्की भने मौन रहेका छन्। मुख्यमन्त्री कार्कीले बिहिबार सञ्चारकर्मी सामु पनि मुख खोलिन्। सुनसरीको इन्डुवामा पत्रकारले क्याबिनेट मन्त्री क्युआर विवादमा मुचिकेको विषयमा प्रश्न गर्दा उनले जवाब दिन अप्ठ्यारो माने। सञ्चार माध्यममा सधैँ बोल्न अतुर रहने मुख्यमन्त्री कार्की मन्त्रीको घुस विवादमा भने बुझिँदैछौ भन्दै पन्चिएका छन्। सुनसरीको इन्द्रुवाग नगरपालिका 4 स्थित पूर्वाधार विकास कार्यालय सुनसरीको उद्घाटनका लागि पुगेका मुख्यमन्त्री कार्कीले स्थानीय पत्रकारले प्रश्न गर्दा बुझ्ने काम भइरहेको जवाब दिँदै आइरहेका छन्। उनको प्रतिक्रिया सहज भने थिएन। प्रश्नको जवाब दिन अप्ठ्यारो मानेका उनले गाडीतर्फ अघि बढ्दैन भने ठिक छ, यसलाई हामी बुझ्दैछौँ, चाँडै बुझ्छौँ। त्यसअघि उनले भने माननीय ज्यूले वक्तव्य निकाल्नु भएको छ। एउटा मुख्यमन्त्रीले भने जस्तो मन्त्रीमण्डलले भने वक्तव्य निकालेका छैनन्। घुस जस्तो गम्भीर विवादमा उनको सचिवालयका कर्मचारी कुनन्द मण्डलले 25 असारमा ध्यान आकर्षण पत्र जारी गर्दै क्युआर कोड मार्फत पैसा मागेको कुरा गलत र बदनियतपूर्ण रहेको दावी गर्दै आइरहेका छन्। मन्त्रीमण्डलले सचिवालयका कर्मचारी मार्फत घुस उठाएको भन्दै प्रदेशसभा बैठकमा प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले मन्त्रीमण्डललाई माग प्रस्ताव गर्न भनेको थियो। मुख्यमन्त्रीसँग जवाब पनि मागेको थियो, तर संसदलाई मन्त्री र मुख्यमन्त्रीले जवाब दिएका छैनन्। सचिवालयका कर्मचारी मार्फत घुस मागेको आरोप लागेका पर्यटन, वन तथा वातावरण मन्त्री सदननाथ मण्डल यो विषयमा बोल्न चाहेनन्। बिहिबार इन्द्रुवामा स्थानीय पत्रकारले क्युआर कोडको विषयमा प्रश्न गर्दा उनले यहाँ नबोल्ने जवाब दिँदै आइरहेका छन्। पूर्वाधार विकास कार्यालय सुनसरीको उद्घाटनका लागि पुगेका उनले कार्यालयमा नै आउन आग्रह गरेका छन्। त्यही कार्यालयमा आउनु मन्त्रालयमा यहाँ बोल्दैन, प्रदेश सभामा पनि प्रश्न उठेको छ नि भन्ने प्रश्नमा उनले भनेका छन्, यसरी उठेको छ भने के गर्नु, अह बोल्दिन। मन्त्रीका स्वीकृत सचिव अमृत मेहातले कर्मचारीलाई क्युआर कोड पठाएर सहयोग माग गरेका थिए। विवादपछि उनले मन्त्रीको सचिवालय छाडेका छन्। सचिवालयका कर्मचारीलाई कारवाही गरेको देखाएर मन्त्री आफै आफ्नै चोखिने प्रयास रहेको काङ्ग्रेसकै सांसदले बताउँदै आइरहेका छन्। मन्त्रीको अनुमति बिना सचिवालयका कर्मचारीले क्युआर कोड पठाउने आँट गर्छन्। उहाँको विषयमा पहिलेदेखि नै विवाद आइरहेको थियो। क्युआर पछि मात्रै विवाद बाहिर आयो, काङ्ग्रेसकै एक सांसदले भने। अहिले सचिवालयका कर्मचारीलाई मात्रै दोष देखाउनु लगत रहेको छ। ती सांसदका अनुसार मण्डलको सचिवालयका कर्मचारीले पार्टी चलाउन र कार्यकर्ता व्यवस्था गर्नुपर्छ भन्दै कर्मचारीसँग समय माग गरेको पनि बताउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको माग र मुद्दा स्थापित गर्न आवश्यक परे सडक सङ्घर्षमा जान पनि तयार हुनुपर्ने बताएका छन्। शुक्रबार पेरिस डाँडामा नेपाल मतदाता अधिकार मञ्चबाट निर्वाचन सम्बन्धी कानुन सम्बोधन र एकीकरण गर्न भनेको विधेयकमा सुझावसहित ध्यानाकर्षण पत्र बुझाउँदै प्रचण्डले भने यस्ता माग र सुझावहरू नेताहरूलाई बुझाएर मात्र परिवर्तन सम्भव हुँदैन भन्दै बताएका छन्। उनले भने जनताको माग र मुद्दा स्थापित गर्न आवश्यक परे हामी सडक सङ्घर्षमा जान पनि तयार छौँ, तपाईहरू पनि त्यसको लागि तयारी अवस्थामा रहनुहोला, त्यसको तयारी गर्नुहोला भन्दै बताएका छन्। प्रचण्डले वर्तमान निर्वाचन प्रणाली र संविधान संशोधन बारे माओवादी केन्द्रको स्पष्ट धारणा रहेको थियो। उनले निर्वाचन प्रणालीमा आवश्यक परिवर्तनका लागि माओवादी केन्द्रले निरन्तर आवाज उठाउँदै आएको स्मरण गराउँदै आएका छन्। प्रचण्डले खर्चिलो निर्वाचन प्रणाली र सांसद भएपछि मात्रै मन्त्री वा प्रधानमन्त्री बन्नुपर्ने व्यवस्थाका कारण भ्रष्टाचार बढेको बताएका छन्। मुहानबाट धमिलो पानी आइराखेको छ, तर हामीले धाराबाट सफा पानी खोज्न मिल्दैन। उनले भने प्रत्यक्ष कार्यकारी रहने गरी निर्वाचन प्रणाली आवश्यक रहेको छ। जनसङ्ख्याको आधारमा पूर्ण समावेशी र समानुपातिक प्रतिनिधित्व हुनुपर्नेमा अध्यक्ष प्रचण्डले जोड दिँदै आएका छन्। मतदाता अधिकार मञ्चले निर्वाचन प्रणालीमा सुधार, प्रतिनिधिको समावेशीकरण र मतदाताको अधिकार सुनिश्चित गर्ने सम्बन्धमा विभिन्न मागहरू प्रचण्ड समक्ष पेश गरेको पनि घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, रुरु क्षेत्र गाउँपालिकामा पालिका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षामा लागेको ताला खोल्न जिल्ला क्रियाशील कर्मचारी सङ्गठनले माग गरेको छ। रुरु क्षेत्र गाउँपालिकाभित्र विद्यालयमा जडान गरिएका स्मार्ट बोर्ड खरिदमा अनियमितता भएको भन्दै नेकपा एमाले असार 30 गते पालिका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षामा तालाबन्दी गरेको थियो। तालाबन्दीप्रति कर्मचारी सङ्गठनले आपत्ति जनाएका छन्। जिल्लामा क्रियाशील कर्मचारी सङ्गठनहरूले संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गर्दै तालाबन्दी तत्काल खोल्न माग गरेका छन्। दैनिक प्रशासनिक सेवा प्रभावित भएपछि सर्वसाधारणको जीवन कष्टकर भएको भन्दै कर्मचारी सङ्गठनहरूले यस्तो कार्य सिभिल सेवा ऐन 2079 तथा बमोजिम साउन 1 गतेदेखि लागू हुने तलब वृद्धि निर्णय कार्यान्वयनमा समेत बाधक भएको आरोप लगाउँदै आइरहेको छ। तलब वृद्धि कार्यान्वयन रोकिँदा राष्ट्र सेवा कर्मचारीहरूको मनोबलमा गम्भीर असर पुगेको र विकासमा समेत प्रतिकूल असर परेको कर्मचारी सङ्गठनले तर्क गर्दै आइरहेका छन्। उनीहरूले तालाबन्दीको कारण कार्यालयबाट हुने खरिद र सेवा प्रवाह सम्बन्धी कार्यहरू प्रभावित भएकाले तत्काल तालाबन्दी खोलेर प्रशासनिक काम कागज सहज रूपमा सुचारू गर्न माग गरेका छन्। सङ्गठनहरूले सरोकारवाला सबै पक्षसँग संवेदनशीलता अपनाउन र कर्मचारीलाई होच्याउने कार्य नगर्न समेत अनुरोध गरेका छन्। तालाबन्दीले 5 दिनदेखि सेवा प्रवाह प्रभावित भएको छ। रुरु क्षेत्र गाउँपालिकामा विद्यालयमा जडान गरिएका स्मार्ट बोर्ड सम्बन्धी कार्यमा अनियमितता भएको भन्दै गाउँपालिका उपाध्यक्ष सहित विभिन्न वडा अध्यक्ष तथा सदस्यले गम्भीर आपत्ति जनाएका छन्। नेकपा एमालेबाट निर्वाचित गाउँपालिका उपाध्यक्ष मिनादेवी गौतम सहित 28 जना जनप्रतिनिधिले स्मार्ट बोर्ड खरिदबारे छानबिन नहुँदासम्म पालिकाको कुनै पनि कार्यक्रममा सहभागी नहुने निर्णयसहितको ज्ञानपत्र बुझाएका छन्। सोमबार नेकपा एमाले रुरु क्षेत्र गाउँपालिका कमिटी गुल्मीका अध्यक्ष फर्सु ग्यालीले गाउँपालिका अध्यक्ष यदु ग्याली प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेको कार्यकक्षामा ताला लगाएका छन्। रुरु क्षेत्र गाउँपालिकामा लुम्बिनी प्रदेश सरकार र गाउँपालिकाको संयुक्त लगानीमा सञ्चालित स्मार्ट बोर्ड जडान कार्यक्रममा गम्भीर प्रक्रियागत अनियमितता देखिएको भन्दै जनप्रतिनिधिहरूले असन्तुष्टि जनाउँदै आइरहेका छन्।
गाउँपालिकाका प्रवक्ता हरिप्रसाद ग्यालीले विज्ञप्ति जारी गर्दै स्मार्ट बोर्ड खरिद कार्य गाउँ शिक्षा समितिको मिति 2081 चैत 22 को निर्णय र 2081 चैत 25 गते गाउँ कार्यपालिकाको निर्णय अनुसार अगाडि बढाएको बताएका छन्। गत बीच असारमा आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा यसबारे जानकारी दिइएको 26 असारमा गाउँ कार्यपालिका शिक्षा समिति तथा 7वटै माध्यमिक विद्यालयका प्रधानाध्यापक सहितको छलफलबाट खरिद प्रक्रियाको सत्यतथ्य पत्ता लगाउन सर्वपक्षीय छानबिन समिति बनाउने सहमति भएको कार्यालयले दावी गर्दै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राले पार्टीका अध्यक्ष उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई पदमुक्त गरेको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले उनलाई उपाध्यक्ष र केन्द्रीय सदस्यको जिम्मेवारीबाट पदमुक्त गरेको प्रचार विभाग प्रमुख एवं प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिँदै आएका छन्। उपाध्यक्ष गिरी सहितका चार नेताले विवाह विज्ञप्ति जारी गर्दै अध्यक्ष लिङ्गदेनलाई आरोप लगाउँदै पार्टीमा अपूरणीय क्षति पुगेको आरोप लगाउँदै आएका छन्। लगत्तै आज लिङ्गदेनले गिरीलाई पदमुक्त गरेका छन्। उनीहरूले सुगन सुन्दर लावतीले संगठन विभागको प्रमुखबाट पार्टी प्रवक्ता र केन्द्रीय सदस्य धनसुर साईलाई सहयोगी संगठन समन्वय विभागको सदस्य सचिव पदबाट विद्वान विपरीत हटाइएको दावी गर्दै आएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनसरीका धरान र इटरी उपमहानगरपालिका बजेटविहीन अवस्थामा पुगेका छन्। आन्तरिक किचलोका कारण धरान उपमहानगरपालिकाले बजेट प्रस्तुत गर्न सकेन। इटरी उपमहानगरपालिकाले बजेट प्रस्तुत गरे पनि पास गर्न सकेन। असार 10 गतेभित्र बजेट ल्याएर असार मसान्तसम्म बजेट पास गर्नुपर्ने व्यवस्था ऐनमा रहेको छ। साउन 1 गतेदेखि बजेट कार्यान्वयन हुन्छ, तर बजेट ल्याउन नसकेका कारण धरान र पास गर्न नसकेका कारण इटरी बजेट शून्यतामा गएको छ। इटरी उपमहानगरपालिकाले गत असार 10 गते 2 अर्ब 55 करोड 21 लाख रुपियाँको बजेट प्रस्तुत गरेको थियो, तर आर्थिक विधेयक र विनियोजन विधेयकको अनुसूची सार्वजनिक नगरेपछि नेकपा एमालेका जनप्रतिनिधिले आपत्ति जनाएका छन्। बहुमत जनप्रतिनिधिले आपत्ति जनाएपछि प्रमुख हेमकर पौडेलले नगरसभा अनिश्चितकालका लागि स्थगित गरेका छन्। इटरी उपमहानगरपालिका उपप्रमुख सङ्गीता कुमारी चौधरीका अनुसार अर्थ विधेयक र विनियोजन विधेयकको अनुसूची सार्वजनिक नगरेका कारण नगरमा विवाद रहेको छ। नगरसभा सदस्यले अनुसूची माग गर्दै बैठकमा सहभागी नजनाएकाले उनले यस्तो बताएकी छिन्। इटरीमा नेकपा एमालेको बहुमत रहेको छ। धरान उपमहानगरपालिका प्रमुख हर्क साम्पाङ र उपप्रमुख अन्ड्र विक्रम बेगा बीचको विवादको कारण बजेट नआएको बताएका छन्। बजेट ल्याउन नसकेको धरानले बजेट ल्याउने गरी तयारी गरिरहेको प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाईले बताएका छन्। उनका अनुसार अहिले पालिकाको खर्च शून्य रहेको छ। आम्दानीका लागि भने गत आर्थिक वर्षकै दरमा राजस्व सङ्कल्प हुने बताएका छन्। अहिले खर्च गर्ने अवस्था छैन, 10-15 दिनमा बजेट पास गर्न सकिन्छ कि भनेर लागिरहेका छौँ। उनले भने राजस्व सङ्कल्पका लागि पुरानै दस्तावेज कायम गरिएको छ। धरान उपमहानगरपालिका उपप्रमुख बेगा पनि बजेट ल्याउने प्रयास भइरहेको बताएका छन्। हामी बजेट निर्माणको तयारीमा छौँ, केही दिन पनि भित्र निर्माण हुन्छ। उनले भने कति दिनमा आउँछ भन्ने प्रमुख ज्यूको भूमिका निर्भर हुन्छ। धरानको किचलो नयाँ भने होइन, गत आर्थिक वर्ष पनि ढिलो गरी बजेट आएको थियो। गत वर्ष पनि 6 साउनमा मात्रै बजेट पारित भएको थियो। श्रमदानमा मार्फत भएको काममा भुक्तानी मागेपछि विवाद बढेका कारण बजेट प्रभावित भएको छ। 2 र 3 असारमा नगरपालिकामा नगर प्रमुख र उपप्रमुख पक्षबीच झडप नै भएको थियो। आम्दानी र खर्चको अनुसूची बिना सार्वजनिक भएको बजेट पारित गर्नका लागि बुधबार इटहरी उपमहानगरपालिकाको नगरसभा बसेको थियो। गत उपप्रमुख चौधरीसहित बहुमत सदस्यले अनुसूची बिना बजेट पास गर्न नमानेपछि नगर प्रमुख बुधबारको नगरसभा अर्को सूचना नभएसम्मका लागि स्थगित गरेर बिदामा बसेका थिए। बजेट पास गर्न नसकेपछि उनीहरू शुक्रबारबाट बिदामा बसेका हुन्। उनले प्रमुख चौधरीलाई काम कार्यको जिम्मेवारी गरेका हुन्। कार्यवाहक अवधिको समय खुलाएको छैन। मेयर साहब मलाई कार्यवाहक दिएर जानुभएको छ, अब उहाँ आएपछि मात्रै बजेट पारित हुन्छ, उपप्रमुख चौधरीले भनिन्। आज कार्यवाहक दिनुभएको छ, तर त्यसमा समय तोकिएको छैन। आफू अनुकूल बजेट पास गर्न नसकेपछि मेयर पौडेलले एमालेका जनप्रतिनिधिलाई दबावमा राख्नका लागि उपप्रमुखलाई कार्यवाहक दिएर बिदा बसेका हुन्। बिदा अवधि नतोकेका उनी 4-5 दिन पारिवारिक कामले बाहिर रहने उनको सचिवालयले जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने दर्शकबिन नेपाली काङ्ग्रेसका पूर्व सांसद मोहन आफताब आलमलाई ज्यान मुद्दामा सफाई दिने उच्च अदालतको फैसला विरुद्ध सरकार सर्वोच्च अदालतमा पुगेको छ। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले गरेको फैसला विरुद्ध महान्यायाधीश वक्ता कार्यालय पुनरावेदनमा गएको छ। महान्यायाधीश वक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले आलमलाई सफाई दिने फैसला विरुद्ध पुनरावेदनमा गएको पुष्टि रहेको छ। यसअघि 25 असारमा महान्यायाधीश वक्ता रमेश बारले पुनरावेदनमा जाने निर्णयमा हस्ताक्षर गरेको थियो। तल्लो अदालतको फैसलामा एक तह माथिको अदालतबाट फेरबदल भएमा महान्यायाधीश वक्ता कार्यालयले आफ्नो माग दाबीले सर्वोच्च अदालतमा जाने मिति नै रहेको छ। त्यसमाथि फैसलाको क्रममा गम्भीर विचलन देखा परेको प्रमाणको मूल्याङ्कन नगरी फैसला भएको भनी चौतर्फी प्रश्न उठेको मुद्दामा महान्यायाधीश वक्ता कार्यालय सर्वोच्च अदालतमा जाने निश्चित जस्तै रहेको थियो। महान्यायाधीश वक्ता कार्यालयले उच्च अदालतबाट सफाई पाएका मोहत आफताब आलम लगायतका सबै आरोपितहरूलाई दोषी ठहर गर्नुपर्ने र जिल्ला अदालतबाट सफाई पाएकाहरूलाई पनि दोषी ठहर गर्नुपर्ने एकमुष्ट माग दाबीले सर्वोच्च अदालतमा पुनरावेदन दिइसकेको छ। गत 14 जेठमा उच्च अदालतको वीरगञ्ज उप इजलासमा न्यायाधीशहरू डाक्टर खुसी प्रकाश थारू र अर्जुन महर्जनको इजलासले ज्यान मुद्दाको आरोपितहरूलाई मोहत आफत बा आलमलाई लगायतलाई आरोपबाट सफाई दिने फैसला रहेको जानकारी दिँदै आइरहेको छ। आउनुहोस् अब अर्को संसदीय समितिले हवाई सेवा विधेयकमाथि छलफलका लागि अगाडि बढाउँदैछ।
दर्शक खबरतर्फ लागौँ।
शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 माथि सम्बोधनकर्ताहरूसँग छलफल रहेको छ। यो विधेयक 19 माघ 2081 प्रतिनिधि सभामा दर्ता भएको थियो। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बर्दी प्रसाद पाण्डेले लगेको यो विधेयकको उद्देश्य नेपालमा आधुनिक सुविधायुक्त र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको विमानस्थल पूर्वाधार बनाउने भन्ने रहेको छ। सुरक्षित र भरपर्दो एयरले प्रणालीको विकास गरी हवाई सेवा स्तरीय र प्रभावकारी बनाउन नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न विधेयक ल्याएको मन्त्री पाण्डेले विधेयकमै उल्लेख गरेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यस वर्षको ग्लोबल हिरो अवार्डको नेपालका ज्ञानेन्द्र साई र कुलमान घिसिङलाई प्रदान गरिने भएको छ। यो अवार्ड आगामी जुलाई 27मा संयुक्त राज्य अमेरिकाको न्युयोर्क सहरमा ग्लोबल नेपालीद्वारा आयोजित एक भव्य समारोहमा प्रदान गरिने जनाएका छन्। साई प्रतिनिधि सभा सदस्य हुन्। घिसिङ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी प्रमुख हुन्। ग्लोबल नेपालीले हरेक वर्ष नेपालमा आफ्नो आफ्नो क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गर्दै यो अवार्ड प्रदान गर्दै आएको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका सांसद ठाकुर गैरेले कलङ्की महाराजगञ्ज चक्रपथ गर्दा अन्य ठाउँमा सडकको अवस्थाबाट पाठ सिक्नुपर्ने बताएका छन्। शुक्रबार पूर्वाधार विकास समितिको बैठकमा सांसद गैरेले नारायणगढ बुटवल सडक खण्डमा विगतमा धेरै नै शास्ति खेप्नु परेको र अहिले त्यही प्रवृत्ति दाउन्ने क्षेत्रमा दोहोरिनु परेको भन्दै यसबारे सचेत रहन आग्रह गरेका छन्। उनले उक्त सडक खण्डको काममा सरकारको निकै आलोचना भएको उल्लेख गर्दै चक्रपथ गर्दा त्यो प्रवृत्ति दोहोरिन नदिन सचेत गराउँदै आएका छन्। उनले चक्रपथ निर्माणलाई सुरुदेखि अन्त्यसम्म उत्कृष्ट ढङ्गले काम गरेर उदाहरण प्रस्तुत गर्नुपर्ने बताएका छन्। वर्षौंपछि चक्रपथ निर्माणले गति लिनु सकारात्मक भएको भन्दै उनले वसुन्धरा क्षेत्रको समस्या समाधान गर्न पनि सरकारसँग आग्रह गरेका छन्। यदि चिनिया सरकारकै सहयोग अन्तर्गतको वसुन्धरा क्षेत्रको 300 मिटर क्षेत्रलाई समेट्न नसके सरकारले अरू स्रोत जुटाएर भए पनि पुरा गर्नुपर्ने उनको भनाइरहेको छ। सांसद गैरेले तोकिएकै समयमा सम्पन्न हुने र एउटा राम्रो सन्देश दिने हिसाबले काम गर्न आग्रह गर्दै यस्तो बताएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपालबाट स्पेन जानेहरूको विवरण पठाउन दिल्ली स्थित स्पेन दूतावासलाई पत्रचार गरेको छ। असार 31मा गठित सीआईबीलाई दर्शकबिन एसपी उपेन्द्र बोगटी नेतृत्वको छानबिन समितिले पत्रचार गरेको छ। समितिले दूतावासलाई भिजिट भिसा लिँदा पेश गरेको कागजात सहितको विवरण माग गरेको छ। स्पेनको सेलिममा सम्पन्न संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा सहभागी गराउन भनेर नेपालबाट असम्बन्धितहरूलाई लगेको घटनाबारे सो समितिले छानबिन गरिरहेको छ। समितिमा मानव बेचबिखन ब्युरोका एसपी रोगम कुमार, सीआईबीका डीएसपी हरि बस्नेत र इन्सपेक्टर शेखर खड्कासहित 6 जना सदस्य रहेका छन्। स्पेनको सेलिममा असार 16 देखि 19 सम्म आयोजित इन्टरनेसनल दर्शकबिन, युनाइटेड चारमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली 14 असारमा त्यसतर्फ प्रस्थान गरेका हुन्। प्रधान सहभागी कार्यक्रममा फर्जी कागजात बनाएर अन्य व्यक्तिहरू पनि स्पेन गएको र त्यही लुकेको भनेर संसदमा आवाज उठेको थियो। संसदमा त्यसबारे चर्को विरोध भएपछि गृहमन्त्री रमेश लेखकले छानबिन समिति गठन गर्न गरेका हुन्। असम्बन्धित व्यक्तिहरूलाई समेत बिचौलियाले कागजात बनाएर दिल्ली स्पेन दूतावासबाट भिसा लगाएर त्यसतर्फ पठाएको आरोप लगाउँदै आएका छन्। फर्जी डकुमेन्ट बनाएर उड्न लागेको सूचना चुहाएपछि दूतावासको आग्रहमा 55 जना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काइएको छानबिन समितिका एकजना सदस्यले बताएका छन्। ती सदस्य भन्छन्, 49 जना गएको भनिएको छ, तर स्पेनी दूतावासबाट पत्रकारको जवाब आएपछि मात्र सङ्ख्या यकिन हुन सक्छ भन्दै बताएका छन्। कतिपय व्यक्तिहरू गैर सरकारी संस्थाको प्रतिनिधि बनेर त्यहाँ पुगेको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भिजिट भिसामा स्पेन उडेकाहरूको सूची अध्यागमनबाट लिएर विभागले उनीहरूको विवाद पठाउन माग गरेको बताउँदै आइरहेका छन्। छानबिन समितिका एक सदस्यले बताएका छन्। शङ्कास्पदले पासपोर्ट लिँदाको बारे यस्तो घोषणा गर्दै आइरहेका छन्। यति भन्दै बिदा हुन चाहन्छौँ, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ दर्शकबिन, हस्त धन्यवाद।